नमस्ते, म नारायण प्रसाद खतिवडा। सामाजिक विषयको अर्को कक्षामा आज हामी उपस्थित भएका छौँ। हामीले विशेष गरिकन पढेको कुराहरू, बुझेको कुराहरू परीक्षाको बेलामा हामीले प्रस्तुत गर्दाखेरि एउटा तरिका हुन्छ। जानेको कुरा मैले धेरै जान्दछु भनेर धेरै लेखेर पनि राम्रो नम्बर आउने होइन। त्यसको लेखन सिप हुन्छ, कति लेख्ने, कति पेज लेख्ने, कसको उत्तर चाहिँ कुन तरिकाले लेख्ने भन्ने कुरामा हामीले सबभन्दा बढी ख्याल गर्नुपर्छ। विशेष गरिकन हामीले बुँदागत रूपमा अलिकति परिचय दिने, थोरै निष्कर्ष दिने र बिचका कुराहरू चाहिँ बुँदागत रूपमा गयो भने हाम्रो लेखन सिप एकदम राम्रो हुन्छ। अनि त्यो उत्तर पुस्तिका हेर्दा पनि राम्रो देखिन्छ। विशेष गरिकन हामीले यो पुस्तकमा मैले यो सामाजिक अध्ययन भनेर यो जुन तयार पारेको छ यो म्यानुअल कक्षा 8, 9, 10, 11, 12 को लागि, यसको पछाडि पेजमा हरेकको यस्तो लेख्ने सिप सिकाएको छ। जस्तो कि हामी हेर्नुहोस् त, हामीले सबभन्दा पहिले समूह ग लामो प्रश्न उत्तरबाट सुरु गऱ्यौँ, किनभने लामो प्रश्न उत्तर अन्तिममा गर्दा हाम्रो छुट्ने सम्भावना बढी हुन्छ। हामीले सबभन्दा पहिले नक्साको काम गरेका छौँ। नक्सालाई ट्याक्कै 20 12को बक्स बनाएर 20 सेन्टिमिटर लम्बाइ र 12को चौडाइ बनाएर हामीले नक्सा बनायौँ। हामीले उत्तर दिशा पनि देखायौँ, स्केल पनि देखायौँ। स्केलमा 1 सेमी इक्वल टु 40 किलोमिटर भनेर हामीले देखायौँ। अनि त्यो भित्र हामी नक्सा बनाउँछौँ। नक्सा ग्राफ बनाएर या नबनाइकन देख्न सक्छौँ। अनि अनिवार्य सङ्केत दिएर हामी राम्रा अक्षरले भर्छौँ। हामीले दायाँ साइडमा सङ्केत दिएर पनि भर्न सक्छौँ। हामीलाई के याद गर्नुपर्छ भने अर्को पेजतिर सङ्केत लानु हुँदैन, यसैमा भर्नुपर्छ, यही पेजमा सक्नुपर्छ। अनि हामी लामो प्रश्न उत्तरमा जान्छौँ। लामो प्रश्न उत्तरलाई अलिकति परिचय दिने अनि बिचका खण्डहरू सबै बुँदागत रूपमा व्याख्या गर्ने, बुँदागत रूपमा जाने। हामीले प्याराग्राफमा सकेसम्म लेख्नु हुँदैन बिचको खण्ड, बुँदागत रूपमा लेख्दै लेख्दै बुँदाको व्याख्या गर्दै गर्दै गएको छ। अन्तिममा अलिकति निष्कर्ष पनि दिएको छ। यसरी एउटा उत्तर पुरा गर्छौँ लगभग 2 पेजमा। हरेक उत्तर लामो उत्तरलाई हामीले यसरी 2 पेज 2 पेजमा गर्छौँ। अधिकांश उत्तरहरू हामीले बुँदामै लेख्नुपर्छ। अनि समूह क को उत्तर अत्यन्त छोटो लेख्छौँ हामी। समूह कमा चाहिँ लामो लेख्नु हुँदैन, सिधा उत्तर लेख्नुपर्छ, तर बुँदा मात्रै पनि लेख्नु हुँदैन, अलिकति त्यो वाक्यलाई पुरा गर्नुपर्छ। मुख्य उत्तरका मुनि हामी अन्डरलाइन गर्न सक्छौँ। एउटा उत्तर पुरा गरेपछि 2 लाइन छोड्दै छोड्दै हामी 2 पेजमा यो उत्तर पुरा गर्छौँ। अनि गएर हामी समूह खका उत्तरहरू हरेक उत्तरलाई एक एक पेज दिएर हामी सक्छौँ। एक एक पेजमा फरक फरक उत्तरमा फरक फरक नम्बरका फरक फरक पेज फरक फरक उत्तर हामी गर्छौँ। र अधिकांश उत्तरहरू हामीले एका दुई बाहेक मात्रै नभएदेखि सबै उत्तरहरू हामी बुँदागत रूपमा लिएर सक्छौँ। यसो गऱ्यौँ भने लेखन सिप अत्यन्तै राम्रो हुन्छ।